इसाईहरूप्रतिको सरकारको दृष्टिकोण, सङ्घीय सरकारको दृष्टिकोण, अब प्रान्तीय सरकार पनि त्यहाँ पनि छ होइन, गण्डकी प्रदेशको कुरा हो यो। अब त्यो अब कानुन सम्मत के कस्तो होला अब हामी हेर्दैछौँ। सो यदि धर्मकै आधारमा ती कुराहरू गरिएको हो भने अनि व्यक्तिगत स्वायत्तता, स्वतन्त्रता मान्छेको त्यो अवश्य पनि आँच पुगेको अवस्था हो भन्न ठान्छु म। उहाँले गरेको क्यारिकेचरको कुराहरू त्यो उहाँको कला पनि हो, हामी सबैले एप्रिसिएट गर्नैपर्छ, हुबहु उतार्नु भएको छ होइन। अनि तर त्यो भित्र उहाँले के चाहिँ बुझ्नुपर्छ भनेदेखि चाहिँ उहाँले एकजना व्यक्तिको क्यारिकेचर गर्नुभयो, तर व्यक्तिले गरेको गल्ती भनौँ, त्रुटि भनौँ, लाई औँल्याउने कुरा चाहिँ भयो, तर त्यो भित्र उहाँले व्यक्त गर्नुभएको एक दुईवटा सेन्टेन्सहरूले सिङ्गो इसाई समुदायलाई चोट र आँच पुगेको छ कि कान्तिपुर टेलिभिजन जस्तो एउटा राष्ट्रिय संसारको माध्यमबाट प्रसारण गरिएको कुराहरू होइन, वाट्सएप फ्लप कार्यक्रम मार्फत जे कुरो व्यक्त गरिएको छ, हामी मर्माहत भएको छौँ, हामी दुखी भएका छौँ। अनि यो कुराले कोरोना भाइरसभन्दा खतरा डेन्जरस व्यक्तिहरूबाट होसियार हुनुपर्छ। यो मनन योग्य छ। यो क्रममा सम्भवतः पूर्णविराम लाग्नेछ भन्ने कुरामा हाम्रो आशा छ। अनि त्यो पनि अब हाम्रो वचन बाँड्ने प्रक्रिया पनि हामी संवेदनशील हुनुपर्छ। हाम्रो समाज संवेदनशील छ। हामीले त्यहाँ धर्म, जात, लिङ्ग आदि इत्यादि कुराहरू मिसिनु भएन। हाम्रो नितान्तै तटस्थ बिब्लिकल म्यासेज हुनु पर्यो। मान्छेको व्यक्तिको हृदय छोस् र उसको सामाजिक संवेदनशीलताले नछोस्। त्यसलाई यो जात त्यो जात, यो धर्म त्यो धर्म, यो लिङ्ग त्यो लिङ्ग, यो धनी यो गरिब भन्ने कुराहरू नछोस्। विशुद्ध प्रकारको बिब्लिकल म्यासेज होस्, जुन म्यासेजभित्र अनकन्डिसनल ईश्वरको प्रेम प्रदर्शन भएको होस्, पवित्र आत्माले चलाइएको होस् त्यो कुरा।
जयमसी, नमस्कार। म कार्यक्रम प्रस्तोता सुनिल राज लामाको तर्फबाट विशेष गरी म यतिखेर तपाईँ समक्ष पोखरामा भएको केशव आचार्यको जुन हिरासतमा हुनुहुन्छ, पास्टर केशव आचार्य हिरासतमा हुनुहुन्छ, उहाँको बारेमा केही अपडेट र सन्दीप छेत्रीले जुन क्रिस्चियनहरूको आस्थामाथि अलिकति व्यङ्ग्य गरेको कुरा होइन, त्यसको बारेमा केही कुराकानी गर्नको लागि भनेर विशेष गरी एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर हनोक तामाङज्यूको निवासमा आइपुगिसकेको छु। हेर्नुहोस् अन्तिमसम्म, तपाईँलाई कस्तो लाग्छ अनि साथ दिनुहोस्। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
विशेष गरी जुन पोखरामा अफवाह फैलाएको जुन बहानामा चाहिँ केशव आचार्यलाई पक्राउ गरेर लगेको छ, सही हो या गलत हो, के भन्न चाहनुहुन्छ? कुन दृष्टिकोणले हेरिरहनु भएको छ एनसिएफ नेपालले?
हस्, धन्यवाद। यो लकडाउनको समयमा पनि तपाईँ यस प्रकारले आउनुभयो र मेरो विचारलाई राख्ने मौका दिनुभएकोमा म तुरही परिवारलाई र विशेष भाइलाई धन्यवाद दिन चाहन्छु। केशव आचार्यज्यूको विषयमा मैले केही सुनेको हुँ अनि त्यति विस्तृत मलाई थाहा भएन। पछिल्लो कालखण्डमा आएको धेरैले कति कुराहरू गरे, पक्राउ पर्नुभएको र यहाँ काठमाडौँबाट पनि यो लकडाउनको समयमा पनि हाम्रा केही साथीहरू भेट्न जानुभयो अनि हामीले सुन्यौँ, उहाँलाई भेट्न दिनु भएन। त्यहाँका कस्टडीका पुलिसहरू हुनसक्छ, अधिकारी व्यक्तिहरूले भेट्ने मौका समेत पनि दिनु भएन। अनि मैले सुनेअनुसार उहाँहरूले जे गर्नुभयो मण्डली चर्चभित्रै गर्नुभएको हो भन्ने कुराहरू छ। अब त्यसको विस्तृत जानकारी डिटेल मलाई थाहा छैन। त्यसकारण अब कानुनसम्मत विधिसम्मत कुराहरू के कस्ता छन्, अन्य कुराहरू जे जस्तो भए पनि अब आस्थाकै कारण देखाएर भित्र राखिएको हो भनेदेखि चाहिँ यो सरासर एक प्रकारले भनौँ भने इसाईहरूप्रतिको सरकारको दृष्टिकोण, सङ्घीय सरकारको दृष्टिकोण, अब प्रान्तीय सरकार पनि त्यहाँ पनि छ होइन, गण्डकी प्रदेशको कुरा हो यो। अब त्यो अब कानुन सम्मत के कस्तो होला अब हामी हेर्दैछौँ। सो यदि धर्मकै आधारमा ती कुराहरू गरिएको हो भने अनि व्यक्तिगत स्वायत्तता, स्वतन्त्रता मान्छेको त्यो अवश्य पनि आँच पुगेको अवस्था हो भन्न ठान्छु म। त त्योभित्र अब लकडाउनको अवधिभित्र त पक्कै पनि होइन होला।
यो भिडियो चाहिँ जुन फेसबुकमा जब हालियो होइन, 19 तारिकको कुरा छ भनेपछि 6 गतेको कुरा हो। अनि 6 गते जुन भिडियो मिडियाबाट जुन प्रचार प्रसार भयो उहाँको प्रार्थना गरेको भिडियो, अनि 7 गते के भएको छ भन्दाखेरि केपी ओलीज्यूले राष्ट्रको नाममा चाहिँ बोल्नु हुँदाखेरि चाहिँ अब 25 जनाभन्दा भेला हुन पाइँदैन, अब बजारमा पनि भिड नगर्नुहोस् भनेर भन्नुभएको छ। त्यसै गरी 10 गतेदेखि लकडाउनको घोषणा गरेको छ भनेपछि त, तर समाचारमा यसरी बङ्ग्याएर आएको छ कि लकडाउनको उल्लङ्घन गरिकन प्रचार गरेको अभियोगमा चाहिँ समाति पक्राउ गरिएको हो भनेको छ। तर त्यतिखेर प्रचार गरेको होइन, त्यो त त्योभन्दा अगाडिकै कुरा हो। अनि यो कुरालाई आधार बनाएर पक्रेको कुरा चाहिँ छ।
लकडाउनको अवधिभित्र होइन हो भनेदेखि चाहिँ सम्भवतः लकडाउनको अवधिमा सुर्खेतमा पनि यस्तै घटनाहरू घटे। कतिजना दुईजना पास्टरहरूलाई अहिले उहाँहरूलाई केही शर्तमा मुक्त गरिएको छ। अनि लकडाउनको अवधिमा समातिएको र पक्राउ पर्नुभएको हो भनेदेखि चाहिँ यो हामीलाई लाग्छ लकडाउनको अवधिलाई राम्रो परिपालन गर्ने एउटा राम्रो मौका हो। किनकि यो हाम्रो नेपाल देशको निम्ति विश्वभरि नै जुन खालको कोरोना भाइरसले आक्रान्त भएको छ, यो क्रममा चाहिँ अब सरकारले अवलम्बन गरेको नीति नियमलाई शिरोधार्य गर्नु र इसाईहरू र सम्पूर्ण नेपालीहरू पनि पर्यो, तर विशेषतः इसाईहरू धार्मिक समूहको रूपमा रहेको कारणले गर्दा सरकारको कानुन, सरकारको नियमलाई शिरोधार्य गरिकन एउटा अनुशासित धार्मिक समूह हौँ भन्ने कुरा देखाउने बेला चाहिँ पक्कै पनि हो यो, र हाम्रो दायित्व पनि हो यो। एउटा सजग र सक्षम एउटा जागरुक नागरिकहरूको दायित्व पनि हो यो। यदि यो अवधिमा अब लकडाउनको नियम उल्लङ्घन गरिएको हो भन्यो भने चाहिँ यो पक्कै पनि यो विचाराधीन कुरा छ, उहाँले विचार गर्नु पर्थ्यो। र यदि लकडाउनको अवधिभन्दा अगाडि यो कुरा गरेको हो भनेदेखि चाहिँ मैले अघि पनि तपाईँलाई भने अवश्य पनि यो हाम्रो आस्थाको खिलाफ हो। अनि हुन त त्योभन्दा अगाडि पनि 25 जनाभन्दा अगाडि भेट्न नपाउने भन्ने कुरा पनि थियो। अनि थियो, अब त्यो भित्र पनि पर्यो कि थाहा भएन। अब जहाँसम्म भिडियो उहाँहरूको कुरालाई, भिडियोलाई पनि यो युट्युबमा होइन त हालेको भन्ने कुरा छ। अनि यसमा चाहिँ म अलि पृथक विचारधारा राख्छु। अनि हाम्रो हरेक गतिविधिलाई, हाम्रो हरेक धार्मिक क्रियाकलापलाई युट्युबमा हाल्नै पर्छ भन्ने खालको कुरा म विश्वास गर्दिनँ। त्यसो गर्नु हुँदैन पनि, किनभने यो देशमा हाम्रो बहुधर्म, बहुजाति, बहुसंस्कृति भएको देश हो यो। कतिलाई कति कुरा मन नपरिराखेको हुनसक्छ। अनि यो बेलामा मान्छेलाई सकभर अब हामी युनिटीको दृष्टिकोणले हामी सम्पूर्ण नेपाली हौँ, तर डिभर्सिटी, विविधताको दृष्टिकोणले हाम्रो विविध धर्म छ, विभिन्न संस्कृति छ, संस्कार छ। त्यसलाई आँच पुग्ने खालको र अरूलाई इरिटेट हुने खालको कुरो चाहिँ गर्नु भएन। र अहिले आएर यो सामाजिक सञ्जाल र सोसियल मिडिया धेरै सस्तो हुँदै आएको छ र त्यसमध्येमा युट्युब पनि पर्यो। अनि यहाँ खाएको पनि त्यहीँ हालेको छ, श्रीमान श्रीमती झगडा गरेको पनि त्यहीँभित्र हालेको छ, सबै कुरो त्यहीँभित्र हालेको छ। यदि अब चर्चभित्र गरेको कुराहरू अब नगरी नहुने कुरो त गर्नु पर्यो, सानातिना कुराहरू पनि मिडियामै हाल्नुपर्छ, युट्युबमै हाल्नुपर्छ, सामाजिक सञ्जालमै हाल्नुपर्छ भन्ने कुरा पनि म पक्षमा त्यो छुइनँ, विरोधी होइन म। तर अब त्यसैलाई लिएर हामी सायद तपाईँलाई यो विषयमा प्रश्न सोध्नुहुन्छ होला मलाई। अनि यसैलाई लिएर अब कतिपय ठाउँमा यसले पोजिटिभभन्दा नेगेटिभ, यसको अब सामाजिक सञ्जालको, सोसियल मिडियाको आफ्नै फाइदा थुप्रै छ, थुप्रै फाइदाहरू छ। र यसभित्र फाइदाभन्दा यसले अहिले पछिल्ला कालखण्डमा आइकन बेफाइदाको कुराहरू धेरै गरेको छ। र यसमा मध्येमा धेरै कुराहरू सायद के के गतिविधि हो मैले त पूर्ण प्रकारले हेर्नु पनि पाएन। हिजो तपाईँलाई लिङ्क पठाइदिनु भएपछि मैले अलिकति हेर्ने मौका पाएँ। कुरो चाहिँ त्यस्तो हो, त्यति मात्रै हो।
जस्तै मानव उदाहरणको लागि तपाईँले जुन विषय निकाल्नुभयो, कस्तो कुरा हाल्ने, कस्तो कुरा नहाल्ने अथवा सबै गतिविधिहरू हालिराख्न जरुरी छैन भन्ने पनि भन्नुभयो। अलिकति बताइदिनुहोस् न, कस्तो सामग्रीहरू चाहिँ चर्चभित्रको कस्तो सामग्रीहरू चाहिँ सामाजिक सञ्जाल अथवा मिडियाबाट हामीले हाल्न सक्छौँ, कस्तो कुराहरूलाई चाहिँ हामीले अझ चर्चभित्रै सीमित राखेर चर्चमा प्रार्थना गर्न सक्छौँ, अलिकति बताइदिन सक्नुहुन्छ?
यसमा दुईवटा कुरा छ। एउटा, हामीले हाम्रो काम भनेको हाम्रो जीवन नै सुसमाचार हो। पाँचौँ सुसमाचार, मत्ती, मर्कूस, लुका, यूहन्ना, चार सुसमाचार हाम्रो आफ्नो जीवन नै सुसमाचार हो। हामीले गरेका असल क्रियाकलापहरू, त्यो पनि सबै कुराहरू, साना साना कुरा पनि हाल्नुपर्छ भन्ने छैन, तर मेजर कुराहरू, संयुक्त प्रकारले गरेका कुराहरू, समाजको संयुक्त एउटा प्रयासबाट सम्पन्न भएका कुराहरू हाल्न जरुरी छ। अहिले आएर हामीले हेऱ्यौँ भने चाहिँ साना साना कुराहरू, तर सुसमाचार प्रचारको क्रममा जो हामीले गर्नुपर्छ अनि ती कुराहरू कुनै पनि पावलले यो कुरा बताउँछ हामीलाई, सबै कुराबाट, सबै क्रियाकलापबाट ख्रिस्ट प्रचारिएको होस् हाम्रो निम्ति। त्यही ठुलो कुरा हो। प्रचार चाहिँ अब हाम्रो मुखले मात्र प्रचार गर्ने हो भने हाम्रो क्रियाकलाप, हाम्रो गतिविधि, हाम्रो चालचलन, हाम्रो बोलीचाली, हाम्रो रहनसहन, हाम्रो हरेक कुराहरूबाट सुसमाचार प्रचार गरिनु पर्यो। त्यसको निम्ति मिडियामै बोल्नुपर्छ भन्ने पनि छैन नि। अनि त्यस कारण मलाई जहाँसम्म लाग्छ यो कतिपय कुराहरू मेजर कुराहरू छ भन्ने चाहिँ मिडियामा ल्याउनु पनि पर्यो। अनि साना साना कुराहरू गतिविधिहरूलाई पनि मिडियालाई माध्यम बनाइरहनु चाहिँ आवश्यक जस्तो मलाई लाग्दैन। मिडियाको आफ्नै कुरा छ, जस्तो फेसबुक छ, फेसबुकको असल पक्ष धेरै छ, धेरै असल पक्ष छ। यसले एकदम ऱ्यापिड सुसमाचारको, ऱ्यापिड सञ्चारको जुन भूमिका निर्वाह गरिराखेको छ, यो ठुलो छ। तर टु सम एक्सटेन्ट यसको मिसयुज पनि भएको छ नि त, होइन, धेरै हदसम्ममा। त्यसले गर्दा अब हाम्रो क्रिस्चियन सर्कलभित्र पनि अब केशव आचार्यज्यूले चर्चभित्र जे गतिविधि गर्नु छ सबै कुराहरू या अर्को भाइले अर्को भाइले सब हाल्नुपर्छ भन्ने छैन नि गतिविधिहरू। किनभने इसाईहरूको अस्तित्व हामीको आस्था एउटा हो, क्रिस्चियनिटीको सिङ्गो अस्तित्व क्रिस्चियनिटी हो। तर यो भित्र पनि विविध अभ्यासहरू छन् नि, छैन? पेन्टिकोस्टल छ, ब्याप्टिस्ट छ, मेथोडिस्ट छ, प्रेस्बिटेरियन छ, प्रेस्बिटेरियनभित्र पनि थुप्रै खालका छ, ब्याप्टिस्टहरूभित्र पनि थुप्रै खालको अभ्यासहरू छ, एङ्ग्लिकन छ, नाजरिन छ, होइन भने। सो हरेक गतिविधिहरू छ। यसले मान्छेहरूलाई, किनभने हाम्रो समाजमा त क्रिस्चियनिटी भन्ने बित्तिकै त सबैले एउटै त देख्छ, होइन, एउटै प्रकारले हेर्ने गर्छ। जस्तो अब केशवजीको कुराकानी गरौँ, उहाँले अन्य भाषामा प्रार्थना गर्नुभयो, अन्य भाषा प्रार्थना रुमाल हल्लाउनु भयो, अनि हाम्रो के अरे हाम्रो भाइको अरे सन्दीप छेत्रीजीले हुबहु जस्तै क्यारिकेचर गरिदिनु भयो। कहाँबाट क्यारिकेचर गरिदिनु भयो भनेदेखि चाहिँ कान्तिपुर टेलिभिजन जस्तो एउटा प्रख्यात जनजिब्रो जनमानसमा पुगेका सञ्चार माध्यम भनौँ, राष्ट्रिय सञ्चार माध्यम होइन, त्यहाँबाट क्यारिकेचर गरिदिनु भयो। मैले हिजो बेलुका मात्रै यसो हेरेँ, अनि त्यहाँ त्यो कुरो केशव के भन्छ हाम्रो सन्दीप छेत्रीजीको जस्तो एउटा स्थापित कलाकार, राष्ट्रिय कलाकार, जनताले रुचाएको कलाकार, जनताको माझमा स्थापित भइसकेको व्यक्ति, जनजिब्रो जनमानसमा चिनिसकेको व्यक्तिले उहाँले गरेको क्यारिकेचरको कुराहरू त्यो उहाँको कला पनि हो, हामी सबैले एप्रिसिएट गर्नैपर्छ, हुबहु उतार्नु भएको छ होइन। अनि तर त्यो भित्र उहाँले के चाहिँ बुझ्नुपर्छ भनेदेखि चाहिँ उहाँले एकजना व्यक्तिको क्यारिकेचर गर्नुभयो, तर व्यक्तिले गरेको गल्ती भनौँ, त्रुटि भनौँ, लाई औँल्याउने कुरा चाहिँ भयो, तर त्यो भित्र उहाँले व्यक्त गर्नुभएको एक दुईवटा सेन्टेन्सहरूले सिङ्गो इसाई समुदायलाई चोट र आँच पुगेको छ। अनि क्रिस्चियनहरूलाई कोरोना भाइरससँग तुलना गरेको छ। यो नितान्तै खेदजनक कुरा उहाँले बोल्नुभएको छ। मैले पनि हेरेँ हिजो बेलुका। अनि अब क्रिस्चियनहरू कोरोना भाइरस होइन नि, कोरोना भाइरस जस्तै यहाँ यस्तो व्यक्तिहरूसँग, यस्तो व्यक्ति भन्दा उहाँलाई इङ्गित गर्नु त केशव आचार्य हो, केशव आचार्य
यस्ता व्यक्ति भनेको छैन, तर व्यक्तिहरू भनेर भनिदिनु भएको छ।
व्यक्तिहरू भन्नुभएको छ, मतलब व्यक्तिहरू हुनुहुन्छ इसाई समुदाय परेन। त्यो उहाँले क्यारिकेचर गर्नुभएको हुबहु चाहिँ कहाँ भएको भन्दा चर्चमा भएको हो। चर्चमा को हुन्छ भन्दा क्रिस्चियनहरू हुन्छ नि। त्यो कुरो हामी बुझ्छौँ नि, हामी पनि क ख 12 खरी पढेका छौँ होइन, हरेक मानिससँग बुझ्ने क्षमता छ। त्यस कारणले गर्दा अब सन्दीप छेत्री जस्तो एउटा स्थापित कलाकार, सबैले रुचाएको, राष्ट्रले रुचाएको, जनमानसमा भिजिसक्नुभएको कलाकारले त्यसो भन्दा हामी इसाई समुदाय, नेपालको इसाई समुदाय चाहिँ मर्माहत भएको छौँ। यो विषयमा मलाई लाग्छ करेक्सन आउनुपर्छ। र हामी कोरोना भाइरस होइनौँ। क्रिस्चियनहरू कोरोना, यस्तै कोरोना भाइरसहरू, भाइरस जस्तै व्यक्तिहरूसँग भन्नुभएको छ उहाँले। भन्छ we are, हामीलाई इङ्गित गर्नुभएको त्यो कुराहरू। हाम्रो सन्दीप छेत्रीजीको क्यारिकेचर गर्ने कुराको त हामीले एप्रिसिएट गर्नैपर्छ, तर उहाँले जुन विचार गरेर क्यारिकेचर गर्नुभयो, जुन समुदायलाई उहाँले इङ्गित गर्नुभएको छ, त्यो समुदाय चाहिँ मर्माहत भएको छ। यो विषयमा विभिन्न भाइ बहिनीहरूले, दाजुभाइहरूले यो विषयमा टिका टिप्पणी गरे होलान् फेसबुकमा, अनि मैले सुनेको छु अलिअलि। तर यो विषयमा अब हामीले धेरै धेरै अब यो विषयमा व्यक्त गर्ने कुराहरू त आफ्नो ठाउँमा छ, तर जे सन्देश हामीले सुनेका छौँ, उहाँले जे कुरा भन्नुभयो त्यही पर्याप्त छ हाम्रो निम्ति। तर पर्याप्त चाहिँ यही कुरा हो कि विधि आस्थाभित्रको व्यक्ति गलत हुनसक्छ, तर आस्था स्वयं गलत हुन सक्दैन कहिले पनि। अनि त्यस्तै हरेक धर्मभित्र धर्म स्वयंमा गलत नहुन सक्छ, तर धर्म अभ्यास गर्ने त्यस्तै प्रकारले सायद केशव आचार्यज्यूले जे गर्नुभयो, जो चाहिँ क्रिस्चियन सर्कलभित्र हुने नै कुराहरू हो, यो चाहिँ मध्यमा भनौँ, किनकि हामीभित्र पनि क्रिस्चियनिटीको आइडेन्टिटी सिङ्गो हो, एउटै अस्तित्व हाम्रो, एउटै विश्वास, एउटै परमेश्वर, एउटै स्वर्ग, अनि हामी एउटै कुरामा विश्वास गर्छौँ, तर अभ्यासका तरिकाहरू बेग्ला बेग्लै छन्। र अभ्यास, त्यो विविध अभ्यासको क्रममा सायद कतिपय कुराहरू केशव आचार्यजीले गर्नुभयो, चर्चभित्र गर्नुभयो उहाँले, अनि बाहिर खुला मञ्चमा गर्नु भएन होला, उहाँले जादुगर देखाउनेहरू जस्तो गर्नुभएको होला। म केशव आचार्यजीलाई नजिक प्रकारले चिन्दिनँ, भेट पनि सायद मलाई लाग्छ म भएको छैन जस्तो लाग्छ उहाँलाई। तर एउटा क्रिस्चियनको नाताले, एउटा विश्वासी भाइको नाताले उहाँले जे गर्नुभयो, एक प्रकारले हाम्रो निम्ति यो हाम्रो हुने भइ गरेका इसाई धर्मावलम्बीभित्र रहेका विभिन्न डक्ट्रिनहरू, विभिन्न सिद्धान्त मान्ने समुदायभित्र गरिने अभ्यास मध्येमा त्यो एउटा अभ्यास हुनसक्छ। तर सबै इसाईहरूले त्यसै गर्छन्, सबै इसाईहरूले त्यसरी रुमालै हल्लाएर गर्छन् भन्ने कुराहरू पनि होइन। हामी विविध छौँ, तर विविधताभित्र इसाईहरूभित्र एक किसिमको एकता छ। एकता भनेको चाहिँ ख्रिस्ट येशू बाहेक हाम्रो अरू शिर छैन, ख्रिस्ट येशू बाहेक हाम्रो अरू आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले त्योभन्दा माथि हाम्रो अरू कुनै छैन। त्यस कारण हामी विश्वास गर्छौँ, विचार गर्छौँ। अनि ब्याक टु एगेन हाम्रो सन्दीप छेत्रीज्यूलाई मेरो अनुनय विनय र विनम्र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट अध्यक्षको नाताले मेरो तेस्रो कार्यकाल हो यो। अनि इसाई समुदाय जो भित्र 12,000 भन्दा बढी मण्डलीहरू छन् र 1.5 15 लाखभन्दा बढी इसाईहरू छन्, अनि सबैको तर्फबाट म आग्रह गर्न चाहन्छु, अनि आस्था मान्ने अभ्यास गर्ने व्यक्तिहरू गलत हुनसक्छ, तर क्रिस्टियानिटी कहिले गलत हुन सक्दैन। हामीले अवलम्बन गरेको विश्वास कहिल्यै गलत हुन सक्दैन। त्यसकारण तपाईँको आफ्नो क्यारिकेचरको नाममा आस्थागत दृष्टिकोणलाई हेयको दृष्टिकोणले वक्र दृष्टि राख्नु भएन। हामीमाथि तपाईँले गरेको, उहाँले गर्नुभएको, सन्दीपजीले गर्नुभएको क्यारिकेचर जुन खालको म्यासेज गएको छ, एक प्रकार सन्देश गएको छ, यो सन्देशमा काहीँ न काहीँ कुनै न कुनै अवधिमा पुगेर पूर्णविराम लाग्नुपर्छ। नेपालमा इसाईहरूको अस्तित्वलाई छ भन्ने कुराहरू यहाँहरूले बुझ्नु पर्यो, विचार गर्नु पर्यो। हामीहरूको भित्र हामी इसाई, क्रिस्चियनिटी, मुस्लिम, हिन्दू, बौद्ध, सिख, जैन, होइन, विविध धर्मावलम्बीहरू छन् यहाँ। र यही कुराहरू म आग्रह गर्न चाहन्छु। र म यो पनि आग्रह गर्न चाहन्छु, एक प्रकारले इसाई समुदायका दाजुभाइ, दिदीबहिनी, भाइबहिनी सबैजनालाई, मण्डलीका पास्टर अगुवाज्यूहरूलाई हामीहरू एक प्रकारले यसलाई अब यो सन्दीप छेत्रीले व्यक्त गर्नुभएको क्यारिकेचरमा जुन कुराहरू व्यङ्ग्य गरौँ भने गर्नुभयो इसाई समुदायहरूप्रति, कोरोना भाइरस जस्तै व्यक्तिहरू उहाँको मैले हुबहु डेन्जर, कोरोना भाइरस भन्दा पनि डेन्जर व्यक्तिहरूदेखि होसियार रहनुपर्छ भने चाहिँ यो मनन योग्य छ हाम्रो निम्ति। म एउटा चेतनशील व्यक्ति नेपाली नागरिकको हैसियतले मेरो निम्ति यो काफी छ बुझ्न। तपाईँभित्र इसाईहरूप्रति भएको आक्रोश तपाईँले क्यारिकेचर व्यङ्ग्य मार्फत व्यक्त गर्नुभयो अनि यसमा काहीँ न काहीँ आएर पूर्णविराम लाग्नुपर्छ। सन्दीप छेत्रीज्यूलाई पनि मेरो यो सन्देश छ हामी सबै इसाई समुदायको तर्फबाट। र आगामी दिनहरूमा यस्ता खालको गल्तीहरू त्रुटिहरू दोहोरिन हुँदैन र इसाईहरूलाई प्रति, इसाई समुदायप्रति वक्र दृष्टिकोण राखिनु भएन। त्यस कारण हामी यो अवस्थामा हामी मर्माहत भएका छौँ, हामी दुखी भएका छौँ, हाम्रो भित्र मन रोएको छ, हाम्रो मन छोएको छ तपाईँको अभिव्यक्तिले। कोरोना भाइरस जस्तै भन्दा पनि खतरा डेन्जर व्यक्तिहरूबाट भनेपछि ती तपाईँलाई इङ्गित गर्नुभएको व्यक्तिहरू समुदाय भनेको इसाईहरू नै हो। हामीले बुझेको कुरो यो नै हो। यदि यो हो भनेदेखि हामीले यही कुरा बुझेका छौँ र म आग्रह गर्दछु इसाई समुदायलाई पनि यो बेलामा बढी टिका टिप्पणी नगरौँ यो विषयमा, किनभने म विचार गर्छु जिरोले जिरोलाई गुणा गऱ्यो भने जिरो नै हुन्छ। Zero into you get zero। यो विवाद भएकै विषय हो, विवादले अझ विवादको जन्माउँछ। यसलाई काहीँ न काहीँ प्रकारले हामीले पूर्णविराम लाउनुपर्छ। हामी संयम भएर अनुशासित धार्मिक समूहको तर्फबाट हामी प्रस्तुत हुनु जरुरी हुन्छ। हाम्रो लेखन, हाम्रो अभिव्यक्ति, हाम्रो व्यक्ति बोल्ने शैली, यो सब कुराबाट। त्यसकारण म एकदम हामी यो कुरो भन्न चाहन्छौँ कि कान्तिपुर टेलिभिजन जस्तो एउटा राष्ट्रिय संचारको माध्यमबाट प्रसारण गरिएको कुराहरू होइन, वाट्सएप फ्लप कार्यक्रम मार्फत जे कुरो व्यक्त गरेको छ, हामी मर्माहत भएका छौँ, हामी दुखी भएका छौँ। अनि यो कुराले कोरोना भाइरसभन्दा खतरा डेन्जरस व्यक्तिहरूबाट होसियार हुनुपर्छ। यो मनन योग्य छ। यो क्रममा सम्भवतः पूर्णविराम लाग्नेछ भन्ने कुरामा हाम्रो आशा छ र आगामी दिनहरूमा इसाई समुदायप्रति राखिने वक्र दृष्टिकोणमा परिवर्तन आओस् भन्ने कुराहरू तर्फ म आग्रह गर्दै यो आशा राख्दछु।
जस्तै अब कति क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि क्षमा माग्नुपर्छ भन्नुभएको छ। टेलिभिजन जुन कार्यक्रमबाट प्रसारण भएको थियो त्यही कार्यक्रमबाट क्षमा माग्नुपर्छ, गल्ती भयो भनेर क्षमा माग्नुपर्छ भन्नुभएको छ। अनि कति हाम्रो राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अहिले यो लकडाउन भइरहेकै अवस्थामा उहाँको अर्को एपिसोडमा क्षमा मागेको भिडियो आओस्, हामीले हेर्न पाओस्, नत्र भने यदि लकडाउन खोलिसकेपछि कानुनी प्रयासमा जानु पऱ्यो भने झन् नराम्रो हुनसक्छ भन्ने कुरा भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
क्षमा माग्नु होला नमाग्नु होला, क्षमा माग्नु होला नमाग्नु होला, यो हामीले पनि सन्दीप छेत्रीजीको विचारलाई नाप्ने, विचार गर्ने, आकलन गर्ने मौका हो यो। यदि उहाँ आस्थाको दृष्टिकोणले इसाई समुदायप्रति उहाँको श्रोता हो नि त, लाखौँ श्रोता छ उहाँको इसाई समुदायभित्र।
जस्तै उदाहरणको लागि म आफै पनि हो उहाँको श्रोता।
अनि म आफू पनि उहाँको वाट्स फ्लप भन्ने बेलामा म कुनै पनि कार्यक्रम छुट्यायो भने पनि म वाट्सएप फ्लप उहाँको कार्यक्रम मिस गर्दिनँ। एभ्री टाइम म उहाँको फ्लप कार्यक्रम हेर्ने रहन्छु। उहाँको श्रोताप्रति यदि उहाँको श्रोता निर्जीव समाज हो भने क्षमा माग्नु आवश्यक छैन। उहाँको श्रोता नेपालीहरू जीवित व्यक्तिहरू हो भनेदेखि चाहिँ उहाँले संवेदनशील भएर सेन्सिटिभली उहाँले क्षमा माग्नुपर्छ।
जस्तै मानव अब केशव आचार्यज्यूले जुन प्रार्थना गरेको भिडियो हाल्नुभयो, अब यसबाट चाहिँ धेरै क्रिस्चियनहरूको पनि आलोचना छ, नभएको चाहिँ होइन, हाल्न नपर्ने थियो भन्ने कुरा छ। तर पनि हामी के भन्छ भन्दाखेरि त्यो एउटा भिडियोबाट चाहिँ लाखौँ क्रिस्चियनहरूले पाठ सिक्यो भन्न चाहन्छ होइन। जस्तै लाखौँ क्रिस्चियनहरूले पाठ सिकेको छ, अघि तपाईँले भन्नुभएको जस्तै अब इम्पोर्टेन्ट कुराहरू मात्र है, इम्पोर्टेन्ट कुराहरू मात्र मिडियामा लिएर आउने र कति गोप्य कुराहरू छन् ती सबै लिएर आउन आवश्यक छैन, यही भन्न चाहनुहुन्छ होइन त?
एकदम नै मैले अघि भनिहालेँ, दाल खाने कुरा, भात खाने कुरा, भोलि पर्सि गएर कुनै क्या होला कुनै क्या होला, चर्चभित्र अभ्यास गरिने कुराहरू सक्नुहुन्छ लाइभ प्रचार गर्नुहोस् शनिबार होइन, शनिबार गर्नुहोस्।
तर अभ्यासको दृष्टिकोणले अब बुझ्नेले पो, हामी इसाई समुदायभित्र रहेको बुझ्नेले व्यक्तिहरूले पो ओहो उहाँले अन्य भाषामा प्रार्थना गर्नुभयो, अन्य भाषा भनेको यो हो, अन्य भाषा भनेको त्यो हो, अन्य भाषा भनेको परमेश्वरले दिनुभएको वरदान मध्येमा एउटा वरदान हो, उहाँले अन्य भाषा बोल्नुभएछ भन्ने कुरा हामी बुझ्छौँ। त्यो पनि बिब्लिकल्ली अन्य भाषा बोल्नेहरूलाई पनि अनुवाद गर्ने, त्यसको अनुवाद गर्ने व्यक्तिहरू चाहिन्छ सँगसँगै। अन्य भाषा बोल्नलाई बुझिनु पर्यो ती कुराहरू। एउटा कुरो त्यो भयो हाम्रो क्रिस्चियन सर्कलमा है। अब उहाँले जुन कुरा त्यो युट्युबमा राख्नुभयो, त्यो युट्युबमा राखेको कुरो त क्रिस्चियन समुदायले मात्रै हेर्दैन नि त, त्यो त सार्वजनिक गइसक्यो, यो आउट अफ बाउन्ड्री, उहाँको बाउन्ड्री गइसक्यो। त्योभित्र हाम्रो उहाँको त्यो हेर्ने श्रोतामा आस्तिक, नास्तिक, हिन्दू, मुसलमान होइन, Buddhist, Jain, Sikh, every person can see that, हो कि होइन? त सबैको दृष्टिकोणमा त्यो एक प्रकारको हाँसोको, परमेश्वरको वरदानलाई हाँसोको कारण बनाउनु भएन, त्यो चाहिँ बनाउनु भएन, यो चाहिँ राम्रो होइन। यो कुराहरू चाहिँ उहाँले घरभित्र गरोस्, उहाँले चर्चभित्र गरोस्, त त्यो कुराहरू यसको अर्थ यो हो कि उहाँले परमेश्वरको प्रचार गर्दै हुनुहुन्न कि एक प्रकारले व्यक्ति प्रचार हुने चाहने व्यक्तिहरू, व्यक्ति इम्पोर्टेन्ट देखाउने कुराहरू छ नि। यी कुराहरू देख्दै होसियार हुनु जरुरी छ हामीले।
आउने दिनहरूमा चाहिँ विशेष गरी उहाँ मात्र होइन, अरूले पनि यही पाठ सिकोस्, जुन इम्पोर्टेन्ट, जस्तै मानव वचन बाँडेको कुराहरू हामीले राख्न सक्छौँ, होइन त?
अब वचन बाँड्ने कुरा राख्नुहोस् होइन, अनि त्यसपछि राख्न सक्छौँ हामीहरू। अनि त्यो पनि अब हाम्रो वचन बाँड्ने प्रक्रिया पनि हामी संवेदनशील हुनुपर्छ। हाम्रो समाज संवेदनशील छ। हामीले त्यहाँ धर्म, जात, लिङ्ग आदि इत्यादि कुराहरू मिसिनु भएन। हाम्रो नितान्तै तटस्थ बिब्लिकल म्यासेज हुनु पर्यो, जुन कुराहरूले मान्छेको हृदय छुन्छ, जुन कुराहरूले मान्छेको जातलाई नछोस्, उसको धर्मलाई नछोस्, उसको संस्कारलाई नछोस्, कुरो पनि उसको लिङ्गभेदलाई नछोस्। केवल बिब्लिकली हामीले प्रचार गरेको सन्देशले व्यक्तिको हृदय छोस्। त्यो व्यक्ति आस्तिक नास्तिक कुनै पनि धर्मावलम्बीको व्यक्ति किन नहोस् होइन, सबैले बुझुन् र त्यो व्यक्तिको हृदय परिवर्तन हुन्छ। हाम्रो प्रचारको मुख्य उद्देश्य हुनु चाहिँ हृदय परिवर्तन हुने, मन परिवर्तन हो नि त होइन। पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। मुख्य कुरो त त्यो हो नि त होइन। अब मन परिवर्तन होस्, मान्छेको व्यक्तिको हृदय छोस् र उसको सामाजिक संवेदनशीलताले नछोस्। त्यसलाई यो जात त्यो जात, यो धर्म त्यो धर्म, यो लिङ्ग त्यो लिङ्ग, यो धनी यो गरिब भन्ने कुराहरू नछोस्। विशुद्ध प्रकारको बिब्लिकल म्यासेज होस्, जुन म्यासेजभित्र अनकन्डिसनल ईश्वरको प्रेम प्रदर्शन भएको होस्, पवित्र आत्माले चलाइएको होस्। त्यो कुराहरू त्यो धेरै महत्त्वपूर्ण छ। यो कुरा हाम्रो अहिलेको उदाउँदै उदयमान भएका भाइ बहिनीहरूले बुझ्न जरुरी छ। अनि अब धेरै पास्टरहरू, अगुवाज्यूहरूले बुझ्न जरुरी छ। हाम्रो मैले भने पावलको कुरा मलाई धेरै मनपर्छ, हाम्रो गतिविधिबाट ख्रिस्ट प्रचारिएको होस्, ख्रिस्ट प्रचारिएको होस्।
अन्तिममा यो अवस्था भइरहँदा, यो लकडाउनको अवस्थामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू घरमै सङ्गति गरिरहँदाखेरि एनसिएफको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ तपाईँले अन्तिममा?
यो लकडाउनको अवधिभित्रमा मेरो अनुनय विनय हार्दिक विनम्र अनुरोध छ सम्पूर्ण इसाई समुदायका मण्डलीहरू, मण्डली समुदाय र हामीको सम्पूर्ण क्रिस्चियन परिवार र समुदायलाई अहिले लकडाउनको अवधिभर विश्व नै लकडाउनमा छ। अनि अहिलेको अवस्था विषयमा मैले धेरै भनिरहनु आवश्यकता छैन। यो एक प्रकारले दोस्रो विश्वयुद्धपछि घटेको विभत्सकारी घटना हो मानव समाजमा। यो विध्वंसकारी अवस्थामा हाम्रो देशको सरकारले अति नै अति नै मेहनत, परिश्रम, विवेकशील र संवेदनशील भएर जुन नियमहरू अवलम्बन गर्नुभएको छ, यो लकडाउनको अवधिमा पालन गर्नका लागि हामी घरभित्रै रहेर सरकारले अवलम्बन गरेको नियमलाई पालन गरौँ र हामी एकजना व्यक्तिको कारणले गर्दा हजारौँ व्यक्ति पीडित हुन सक्छ र एकजना व्यक्तिको कारणले गर्दा हजारौँ व्यक्ति जोगिन सक्छ। यो कुरा मनमा राखौँ। अब यहाँ अब हाम्रोमा थुप्रो सङ्गतिहरू हुन्छ, अब मण्डलीहरू पनि ठुल्ठुला मण्डलीहरू छन्, होइन, कसको चाहना हुँदैन। यतिखेर पनि चर्चमा भित्र गएर सँगै प्रार्थना गरौँ भन्ने चाहना कसलाई छैन? मलाई छ, हामी सबैलाई छ। तर देश काल परिस्थिति अलि बेग्लै छ। देशले हामीबाट मागेको अहिलेको समर्पण त बेग्लै छ। सङ्गति भन्ने कुरा चाहिँ यतिखेर हामी जहाँ जहाँ छौँ परिवारको रूपमा अनि रहेर हामी सङ्गति गरौँ। हाम्रो निम्ति यो एउटा असल मौका हो। प्रभुको वचन पढ्ने, प्रभुको नजिकमा रहने, हाम्रो अतीत, हाम्रो वर्तमान, हाम्रो भविष्यको विषयमा सोच्ने, देशको विषयमा सोच्ने, एउटा समुन्नत सुखी नेपाली स्वस्थ नेपालको परिकल्पना जो हाम्रो सरकारले गरेको छ त्यो विषयमा सोच्ने। अनि मेरो विचारमा यो एउटा असल मौका हो। अनि यो बेलामा फेरि अर्को पनि कुरा छ, लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मानिसहरू बेरोजगार भएको छ हाम्रो समाजमा, हाम्रो यही नै कतिपय ठाउँमा। अनि बोर्डरमा तपाईँ हेर्नुहोस्, हाम्रो समाजको वरिपरि हेर्नुहोस्, दिनदिनै ज्याला बनी गरेर खाने व्यक्तिहरूको घरमा खाना पाकेको छैन, फ्याक्ट्रीहरू अनि इन्डस्ट्रीहरू बन्द भएको अवस्था छ। ती व्यक्तिहरूको विषयमा सोचौँ, उहाँहरूको नानीहरूको विषयमा सोचौँ र यतिखेर सक्छौँ भने हाम्रो गच्छे अनुसार, हामीले दिन सके अनुसार हाम्रो मन र मुठी खोलिकन हामी यतिखेर हाम्रो छिमेकी जहाँ हामीभन्दा सायद अलिकति कमजोर आर्थिक अवस्था भएको व्यक्तिहरू छ भनेदेखि एक प्रकारले समूहगत रूपमा सेयर गर्ने, बाँडचुँड गर्ने समय हो यो। यतिखेर हामीले यो चाहिँ हामीले टुँडिखेलमा गएर येशूले तपाईँलाई प्रेम गर्नुहोस् भनेर कराउनुभन्दा पनि इफेक्टिभ तरिका हो यो। हाम्रो छिमेकीको विषयमा, हाम्रो वरिपरिको व्यक्तिहरूको विषयमा सोच्नु, उहाँहरूको खाँचोमा उभिदिनु चाहिँ यो हाम्रो दायित्व हो। यो असल मौका हो हाम्रो निम्ति, दिने मौका, प्रार्थना गर्ने मौका, चिन्ता गर्ने मौका र सेवा गर्ने मौका हो एक प्रकारले भनौँ भने। त्यस कारण यो मौकाको हामीहरू सदुपयोग गर्न सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। पुनः एकचोटि यो तुरुही परिवारको यो टिभी मार्फत सम्पूर्ण मण्डली समुदाय, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक अनुरोध छ, हामी संयम बनाउँ, हामी घर घरमै बसेर सरकारले अवलम्बन गरेको नियमलाई पालन गरौँ र हामीहरू एउटा स्वच्छ नेपालको त्यो वातावरणको प्रतीक्षा गरौँ, प्रार्थना गरौँ। प्रभुले अवश्य पनि यो देशमा समुन्नत र समृद्धि ल्याउनुहुनेछ। सुस्वास्थ्य, दीर्घायु, आरोग्यता यो देशमा परमेश्वरले ल्याउनुहुनेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँले हामीलाई यतिखेर यो समय दिनुभयो र केही भनाइहरू, केही विचारहरू एनसिएफको तर्फबाट र तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट राखिदिनु भएको लागि हामी तपाईँप्रति धेरै धन्यवादी छौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट गर्न चाहन्छौँ।
हस्, तपाईँ पनि यो लकडाउनको समयमा पनि आउनुभयो। हिजो बेलुका मैले समय दिन सकिनँ तपाईँलाई फोन गर्नुहुँदा, र मैले जति कुरा व्यक्त गरेँ यसमा मेरो आफ्नो विश्वास छ, मैले नितान्तै तटस्थ बिन्दुबाट भएर बोलेको छु र देश र हाम्रो मानिसहरू समुदायको हितमा बोलेको छु। यसमा यो मौका दिनुभएकोमा म तपाईँ भाइलाई एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म तपाईँले हेरेर साथ दिनुभएको लागि धन्यवाद। तपाईँलाई कस्तो लाग्यो आजको कुराकानी र साथ दिनुहोस् भन्न चाहन्छु। केही अपडेटको साथमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो आदरणीय रेभरेन्ड पास्टर हनोक तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। एनसिएफ नेपालको तर्फबाट बोल्नुभएको थियो। धेरै धन्यवाद दिँदै तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई साथ दिइरहनु भएको छ र आउने दिनमा फेरि भेट्ने कोसिस गर्दै, बाचा गर्दै म सुनिल राज लामा भने बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।